हेलो साथीहरू, नमस्ते, welcome my mini vlog. आज चाहिँ साउन 15 हामीले खिर खाने प्लानिङ गऱ्यौँ है बुढाबुढी मिलेर। अनि आज चाहिँ मैले खिर बनाउँदैछु। अनि मैले चाहिँ कराई बसालेपछि घिउ हालेँ। घिउ हालिसकेपछि यसलाई हामीले मजाले ततायौँ है। अनि तात्दैछ। तातिसकेपछि अनि मैले साइडमा दुध नि बसालेको छु र मैले चामल नि हालिसकेँ। चामल हालिसकेपछि यसलाई मैले मजाले चलाउनेछु। ल हेर्नुहोस् है, मैले कसरी चलाउँदैछु।
उल्टाइ चलाउँदैछु, पोल्टाइ चलाउँदैछु, यसलाई भित्रबाट चलाएको छु मैले, यसलाई बाहिरबाट चलाएको छु।
चलाउँदैछु।
साथीहरू हेर्नुहोस् है, साथीहरूले हेर्दै हुनुहुन्छ कि होइन, यो चामलका दाना दानामा हामीले घिउ छिराएर चाहिँ यसलाई भर्दैछौँ साथीहरू।
छ्या, नबोल्नु न यस्तो होइन।
अब यसमा चाहिँ हामीले छेउमा तताएका दुध खनायौँ साथीहरू, यसलाई चुर्लुम्मै देश जसरी डुबायौँ र यसलाई फेरि हामीले बिस्तारै भिज्न दियौँ। एकछिन यो भिज्न पाउँदा नपाउँदै हामीले यसलाई दुधले अझै भिजायौँ साथीहरू। अब हेर्नुहोस्, यसलाई हामीले उमाल्दैछौँ, भती उमाल्दैछौँ साथीहरू। यसलाई हामीले अब चाहिँ सर्लक्क सर्लक्क चाहिँ तपाईँको छेउ कुना मिलाएर हामीले यसलाई सोर्दै चलाउँदैछौँ साथीहरू। यो देख्दै हुनुहुन्छ, यसमा चाहिँ यो रङ तपाईँहरूले देख्दै हुनुहुन्छ साथीहरू। यो बास्ना थाहा पाउनलाई चाहिँ तपाईँ यही चुलोको अगाडि उभिनुपर्छ। हामीले चाहिँ साउन 15 पारेर खिर खाँदैछौँ साथीहरू। साथीहरू यसमा हामीले चिनी हाल्यौँ साथीहरू। यसलाई हामीले मुखले मात्रै मिठो होइन साथीहरू, यसलाई वास्तविकता गुलियो दिनको लागि यसमा चाहिँ हामीले रसायनयुक्त चिनी मिसावट गरेका छौँ साथीहरू। अब यसमा हामीले गुलियो तपाईँको भन्नुहुन्छ भने जिब्रोमा तपाईँको औँला छुट्ने छैन, यो असाध्यै गुलियो हुनेवाला छ साथीहरू। हामीले यसलाई चलाउँदैछौँ, यो चलाउँदैछौँ साथीहरू।
के बोलेको क्या?
अनि यसलाई चाहिँ हामीले चलाउँदै गइसकेपछि यो बाक्लो हुँदैछ साथीहरू, यो पाक्दैछ साथीहरू। यो पाकिसकेपछि प्लेटमा राखेर खाँदाखेरि कति मिठो हुन्छ होला तपाईँलाई कल्पना गर्नुहोस् साथीहरू, कल्पना गरेको पैसा लाग्दैन। यो हेर्नुहोस् त, यस्तो दुधिलो खिर, यसमा त हामीले एक थोपा पानी छोडिदिनुहोस् साथीहरू। यो तपाईँको चाहिँ तातेर उडेको बाफको पानी समेत हामीले यसमा मिसाएका छैनौँ दुध है। तपाईँहरू हेर्नुहोस्, यसमा छ हाम्रो काजु बदाम। काजु र बदामको तपाईँलाई फाइदा तपाईँलाई थाहा छ होला साथीहरू। फाइदाभन्दा पनि यहाँ चाहिँ हामीले यो स्वाद मिठासको लागि चाहिँ हामीले यसलाई एड गरेका छौँ साथीहरू। एडिडी एड, एड भनेको साथीहरू यसमा हामीले घोल्दैछौँ। यसलाई हामीले मस्तसँगले ग्राइन्ड गरेर यसको पाउडर साथीहरू हामीले खिरका प्रत्येक दानामा हामीले यो स्वाद पुर्याउने अठोटका साथ यसलाई मिसायौँ। यसलाई हामीले
बोल्न त कुनै।
घोल्दैछौँ साथीहरू। यसमा हामीले बिस्तारै अझै थप मिठो बनाउनलाई किसमिस थपेका छौँ साथीहरू। किसमिसको स्वाद तपाईँहरूले चाहिँ चाख्नु भएको छ कि छैन साथीहरू, यो असाध्यै मिठो हुन्छ। यो अङ्गुरबाट बनेको भनिन्छ तर वास्तविकता त थाहा छैन, तर हुन्छ चाहिँ असाध्यै मिठो। त्योसँग साथीहरू मिठो भन्ने बित्तिकै हामीलाई चाहियो अचार। खिर त त्यत्तिकै खाना त मिठो भए पनि गाह्रै हुन्छ। त्यसको लागि हामीले प्याज काटेर रेडी गरिरहेका छौँ साथीहरू। अब यसमा हामीले सबै भेजिसहरू, यसमा हामीले गाजर राखेका छौँ, काँक्रो राखेका छौँ साथीहरू। यसमा हाम्रो खुर्सानीका पिसेसहरू पनि हुनुहुन्छ साथीहरू। असाध्यै मिठो हुनेवाला छ यो भने हामीले चाहिँ आलु पनि उसिनेका छौँ साथीहरू। तपाईँलाई थाहा छ कि छैन, यसलाई भनिन्छ आलु दम र असाध्यै मिठो आलु दम हुनेवाला छ साथीहरू यो। किनभने तपाईँहरू देख्न सक्नुहुन्छ यसमा भेजिसको मात्रा हामीले कतिको राखेका छौँ। खिर जस्तै हाम्रो अचार पनि बडो